मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट_उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट_उज्यालोतिरमा यहाँलाई हार्दिक स्वागत छ। छोटो अन्तरालमै आज फेरि अन्तर्राष्ट्रिय मामलाको अर्को पेचिलो विषयमा हामी संवाद गर्दैछौँ। ईजरायल-ईरान बीचको युद्ध र त्यसका बाछिटाहरू। त्यसको प्रमुख बाछिटा त नभनौँ, एउटा मूल भङ्गालो नै विश्वका शक्तिशाली राष्ट्रहरूको सम्मेलन जो क्यानाडामा भइरहेको थियो, G7 राष्ट्रको मुद्दा नै फरक पर्यो र त्यसलाई नटुङ्ग्याउँदै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प फर्किएका छन्। र अहिले हामीले यो संवाद गरिरहेको समयको कुरा गर्ने हो भने दुईटै पक्षले, इरानले पनि र इजरायलले पनि एकअर्का बीचमा आक्रमण गरिरहेका छन् र ठुला ठुला उच्च सैनिक अधिकारीहरूको इरानी पक्षको हताहती भएको छ, इजरायल पक्षको पनि हताहतीको क्रम आउने जारी रहेको छ। यो फगत यी दुईटा देशको मध्यपूर्वको मात्रै विषय होइन, यो विश्वकै शान्ति सुव्यवस्थासँग जोडिएको छ। अब नेपालकै कुरा गर्ने हो भने इजरायलमा नेपालीहरू झन्डै 10,000को सङ्ख्यामा औपचारिक रूपमा त्यहाँ काम गर्छन्। कहिले त्यो 5, कहिले 6, कहिले 8 हजारको सङ्ख्यामा हुन आउँछ। उता इरानमा भने 12 जना नेपालीहरू छन्। आज फेरि पनि अरुणकुमार सुवेदीसँग संवाद गर्दैछौँ। अरुणकुमार सुवेदी अन्तर्राष्ट्रिय मामलाका जानकारका हाम्रा स्थायी अतिथि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद। आजदेखि स्थायी पनि भएमा हैन,
स्थायी भएपछि अब प्रश्न उठिरहँदैन, किनभने जब आवश्यक पर्यो त्यस पछाडि यहाँ वाञ्छनीय हुनुहुन्छ।
प्रश्न उठेन।
यो इजरायल र इरानको यो विषयको सन्दर्भको इतिहासमा म एकछिनमा आउला, अहिले भएको के हो?
अब कारण कि उद्देश्य भन्, कारण र कारण अनि उद्देश्य।
सुरुमा कारण अनि उद्देश्य। हजुर,
पहिलो कुरो चाहिँ अन्तर्राष्ट्रिय रूपमा इरानले कबुल गरेको जे थियो युरेनियम सम्वर्धन अथवा युरेनियम इन्रिचमेन्टको, त्यो कबुल र अन्तर्राष्ट्रिय प्रतिबद्धताभन्दा बाहिर गएर इरानले चाहिँ युरेनियम 235 को सम्वर्धनलाई अगाडि बढायो। यद्यपि ट्रम्पको पहिलो कार्यकालमै त्यो इरानसँगको आफ्नो सहमतिबाट ट्रम्प बाहिरिएका थिए, तर पनि उसको जवाबदेहिता International Atomic Energy Agency, Europe चाहिँ रसिया, चाइना जस्ता जुन न्युक्लियर शक्तिहरू छन् तिनीहरूप्रति उसको जवाबदेहिता थियो इरानको। त्योभन्दा बाहिर गएर 3.67% भन्दा माथि इन्रिचमेन्ट जब सुरु गर्यो उसले, र त्यसको सूचना मसित पक्को छ भनेर उसले चाहिँ इजरायलले भन्यो, तर इजरायललाई ल एकातिर छोडिदिनुहोस्, तर IAEA चाहिँ स्पष्ट रूपमा उसले युरेनियम इन्रिचमेन्ट गरेको र हामीहरूले भनेको नमानेको र शर्तहरू उल्लङ्घन गरेको कुरो जब सार्वजनिक गरेको तेस्रो दिन आक्रमण भएको भन्नुहोस् यो। अब यसमा सबभन्दा पहिले चाहिँ अब नेपाली सर्वसाधारणले पनि बुझ्नु पर्ने एउटा जरुरी के हो भने थोरै यो फिजिक्स अथवा केमिस्ट्रीको विषय बुझ्नुपर्छ। युरेनियम जो प्रकृतिमा पाइन्छ त्यो मूलत तीन किसिमको हुन्छ, त्यसलाई आइसोटप भन्छ। एउटा युरेनियम 234, एउटा युरेनियम 235, एउटा युरेनियम 238। युरेनियम भनेको प्रकृतिमा पाइने 92वटा तत्त्व छन्, त्यही 92वटा तत्त्वको जुदा जुदा मात्राले यो जगत निर्माण भएको हो, हैन। त्यसमध्ये सबभन्दा पहिलो तत्त्व भनेको हाइड्रोजन, सबभन्दा अन्तिम 92औं तत्त्व भनेको युरेनियम हो।
विज्ञानका विद्यार्थीलाई पढ्दाखेरि एलिमेन्ट भनौँ न, तत्त्वभन्दा नबुझ्ला एलिमेन्टहरू।
एलिमेन्ट विज्ञानका विद्यार्थीले। अनि त्यो 235 मात्रै इनर्जी निकाल्न अथवा फिसन भन्छ होइन, यसलाई यसको न्युक्लियसलाई टुक्र्याइदियो भने चाहिँ यसबाट इनर्जी निक्लिन्छ।
त्यो टुक्रियाएर इनर्जी निक्लिने चाहिँ युरेनियम 235 मात्रै हो। त्यो युरेनियम 235 चाहिँ प्रकृतिमा 1% भन्दा लगभग लगभग 0.7% मात्रै हुन्छ। अब त्यो 0.7% अरू बाँकी चाहिँ के हुन्छ, युरेनियम 238 हुन्छ। त्यो 0.7% को युरेनियम 235 र युरेनियम 238लाई परिवर्तन गरेर सबै युरेनियम 235 बनाउनुलाई चाहिँ त्यो इनरिचमेन्ट अथवा सम्वर्धन भन्छ। त्यसमा 3.67% को इनरिचमेन्ट भएपछि युरेनियम 235 त्यति भएपछि चाहिँ एटमिक इनर्जी निकाल्न सकिन्छ। जति न्युक्लियर इनर्जी हुन्छन् त्यो निकाल्न सकिन्छ। त्यो हदसम्म त उसलाई छुट्टै थियो, युरेनियम सम्वर्धन नगर्नु भने होइन। उसले येलो केक पनि बनाउन सक्थ्यो। येलो केक भनेको चाहिँ अब सबै युरेनियमै युरेनियम, तर 1% भन्दा घटी 235, बाँकी त्यसको त इम्प्युरिटिजहरू फ्यालेको युरेनियम भनौँ न, युरेनियम 238 नै हुन्छ। सबै छुट्थ्यो। तर त्योभन्दा गएर उसले चाहिँ एटम बम बनाउने 93% भन्दा माथिको युरेनियम जब सम्वर्धन गर्न थाल्यो, त्यो थालेपछि सबभन्दा ठुलो विवाद यो हो एउटा। अब के चाहिँ अरूले चाहिँ गर्न हुने, इरानले चाहिँ गर्न नहुने के कारण?
अहिले मूल प्रश्न त्यही भन्छन् नि।
प्रश्न त्यो होला। नेपालीहरूलाई त झोक पनि चलेको छ यसमा। बुझ्नुपर्ने के हो भने यसमा उसको घोषित उद्देश्य सबै त आयतुल्ला अली खुमेनीले राज गर्ने न हो, राष्ट्रपतिभन्दा माथि हुनु नि त। फेरि उनलाई त कसैले जनताले चुन्नु पर्दैन होइन।
50 वर्षदेखि उनी सर्वोच्च नेता छन्,
त्यो 50 वर्षदेखि त भएन, बिचमा रोहल्ला खुमेनी मरेपछि आएका हुन्, दोस्रा हुने नि अली खुमेनी, योभन्दा अगाडि रोहल्ला खुमेनी थिए। अनि त्यो त क्लरिक्समा पनि कस्तो भने यो 12 इमामी भन्छन्, टुवेल्भर भन्छ अङ्ग्रेजीमा, त्यसको मुल्लाहरूले मात्रै चुन्ने क्लरिक्स हुनु नि। अनि ऊ चाहिँ सर्वोच्च माथि सबै पार्लियामेन्ट विघटन गर्नेदेखि लिएर मन्त्री परिवर्तन गर्नेदेखि लिएर राष्ट्रपति अवदस्थ गर्नेसम्म अधिकार आफ्नै लागि मात्रै छुट्टै रिभोल्युसनरी गार्ड भन्ने सेना, तिनवटा सेनाभन्दा बाहिरको सेना राखेर बसेको अवस्था छ डिक्टेटर भएर। अनि उनको घोषित अब के भने सैन्य नीति पनि उनले नै घोषणा गर्ने हो, परराष्ट्र नीति पनि उनैले घोषणा गर्ने हो, अर्थनीति पनि उनैले घोषणा गर्ने, उनीको इच्छा विपरीत हो केही नीति हुँदैन त्यहाँ। उनले घोषित रूपमा के भन्यो भने एटम बम किन बनाउने है, त्यो चाहिँ इजरायलमाथि प्रयोग गर्न र इजरायललाई संसारको नक्साबाट इजरायललाई मेटाउनका लागि, शब्दै त्यही छ है।
उनको शब्दै त्यही छ नि।
भनेपछि एटम बम बन्यो भने उसले के गर्ने, सबभन्दा पहिले इजरायललाई गएर हान्ने। अब इजरायललाई हान्दाखेरि त्यहाँका यहुदीहरू त मर्छन्, अब अरबहरू पनि छन् केही मर्लान् नै, प्यालेस्टाइनीहरू पनि, अनि नेपालीहरू पनि त मर्छन् नि त, नेपालीहरू पनि त 10,000 जति छन् तादादमा। अनि यसरी संसारको कुनै पनि न्युक्लियर प्रोग्रामहरू अमुक देशलाई नष्ट गर्नको लागि भनेर घोषित उद्देश्यले अगाडि बढेका छैनन्, त्यो केवल इरानको मात्रै हो। अनि त्यो कारणले र चाहिँ इरानलाई बनाउनु दिनु हुँदैन भन्ने कुरामा जुन 3.67% मात्रै इनरिचमेन्टको विषय छ, त्यो विषय त रुस र चिनले पनि स्वीकारेको विषय हो, इरानले पनि स्वयं स्वीकारेको विषय हो। र त्यसमा अझ गहन सरोकार भनेको साउदी अरेबिया र युएईको ठुलो सरोकार। अहिले कतारले जति चाहिँ मतलब बिचमा छु भने पनि कुवेत र सद्दाम हुसेनको राम्रो सम्बन्ध थिएन र त्यत्रो पैसा दिएको होइन कुवेतले सद्दाम हुसेनलाई, पछि कुवेतलाई नै ओकुपाई गरे होइन सद्दाम हुसेनले। त यस्ता घटनाहरू मध्यपूर्वमा भएका छन् नि त। त्यस कारण उनीहरूको पनि सरोकार के भने अब जुन कन्फ्लिक्ट छ अहिले इरानसित, त्यो इरानसितको कन्फ्लिक्टको कारणले त्यहाँ आणविक अस्त्र बन्नु हुँदैन भन्ने कुरा उनीहरूको पनि सरोकार हो। सबैको सरोकार, अन्तर्राष्ट्रिय सरोकार बाहिर गएर उसले युरेनियम इनरिचमेन्ट गरे हुनाले र त्यो घोषित रूपमा त्यसको पहिलो लक्ष्य इजरायल भनेपछि इजरायलले यो एक किसिमले रिटालिएटरी हो उसले हानेको है। त अहिले पनि त उसले दुइटै ठाउँ सबभन्दा बढी इनरिचमेन्ट हुने नतान्जमा त हिर्कायो, अब फोर्दोमा हिर्काउन सकेका छैन। फोर्दोमा हिर्काउन बङ्कर ब्लास्टर चाहियो भनेर उसले अमेरिकासित बङ्कर ब्लास्टर मागिरहेको छ। यो हिजो बेलुकासम्मको विषयवस्तु हो। उसले बङ्कर ब्लास्टर मागेपछि अब यहाँ इरानमा पनि ऱ्यापिड डेभलपमेन्ट भइरहेको छ। आयतुल्लाका डिपुटीले नै रसिया गएर शरण मागे, धेरैवटा कमान्डरहरू त मारिसकेको अवस्था छ।
र हिजो बेलुकाको राइटरको, यहाँको बेलुकाको राइटरको समाचार अनुसार चाहिँ ओमान, कतार र ओमान र कतार मार्फत साउदी अरेबियासित पनि कुरा गरेर अमेरिकासित र इजरायलसित फेसिलिटेट गर्नु पर्यो अब सिजफायरको लागि, र म अब यो आणविक विषयमा पनि अमेरिकासित वार्ता गर्न तयार छु भनेर चाहिँ खबर अब राइटरले त्यो दिएको छ, इरानले त्यो कुरो
जस्तो अघि तपाईँले IAEA उद्धृत गरेर अथवा इजरायललाई भनेर भन्नुभयो नि, स्वतन्त्र ढङ्गबाटै उसले त स्वीकारेको छैन त फेरि इरानले त मैले त्यो तहमा गरेँ भनेर,
होइन। त त्यो चाहिँ त IAEAले चाहिँ भनिसकेपछि इरानले नभने पनि अर्थ राख्दैन कि
त्यो पनि त पूर्वाग्रह हुनसक्छ नि त।
होइन। त्यो चाहिँ नै अब पछि पनि आइहाल्छ नि। अहिले नतान्जमा रेडिएसन भयो भनेर कुराहरू आइसक्यो होइन। अब फोर्दोमा उसले चाहिँ बङ्कर ब्लास्टर चाहियो भनिरहेको छ। दुइटै फेरि कस्तो छ भन्नु त त्यो ज्याग्रोस माउन्टेन रेन्जमा छन् कि अब बङ्करहरू खन्न त अलिकति पहाडहरू त्यस्तै भएकै ठाउँमा हो, सजिलो होला। अब त्यो ठ्याक्कै रियाक्टरहरू नै कहाँ राखेको छ भनेर त मैले भन्न सक्ने कुरो भएन होइन, तर त्यो रेन्जमा छन्। अब त्यहाँ एक ठाउँ रेडिएसन भइसक्यो, अब अर्को ठाउँ चाहिँ नि
भलै यो त्यो छ कि छैन भन्ने भन्दा पनि
अब अनि अर्को कुरा चाहिँ उसले के भने अन्तर्राष्ट्रिय यदि त्यो नगरेको हो भने अमेरिकासित उसलाई बस्नको लागि के परहेज थियो त? आखिर अमेरिकाको त अरू शर्त त थिएन होइन।
भलै अमेरिकी राष्ट्रपतिले त G7 राष्ट्रको बैठकमा अरू 6वटा देशले होइन, जापानले, इटालीले, फ्रान्सले, जर्मनीले, क्यानाडाले, बेलायतले भन्दा भन्दै उनीहरूले त योभन्दा कडा नीति अख्तियार गर्न खोजेका थिए। उनले चाहिँ झन् मध्यम मार्गी सकेसम्म शान्तितर्फै जाउँ भनेर भनेका थिए नि। त्यति भनेको केही घन्टा नपुगिकन उनले चाहिँ अब तपाईँले भने जस्तो बङ्करसम्मै छेड्ने गरेको र तेहरानलाई खाली गर भनेर भन्न पुगे नि,
अनि यसमा खाली गर भनिसकेको छ। त्यो मात्रै होइन, यसको सङ्केतहरू न पहिलेदेखि नै। अब ट्रम्पले हुन त अब डेमोक्रेटभन्दा त कम युद्ध उन्मुख चाहिँ पहिलो टेन्युरमा पनि भएका हुन्, अहिले पनि युद्धलाई भर्सक कमै गर्छु भनेर छल्नै खोजिरहेको अवस्था छ।
छल्नै खोज्ने।
युक्रेन वारलाई पनि चाहिँ मतलब उनले समाप्तितिर लिएर जाने प्रयत्न गरेका हुन् र
उनी आएदेखि त छैन त ठुलो आक्रमण, प्रत्याक्रमण पनि छैन।
छैन हमासलाई पनि त्यो समाधान गर्ने प्रयत्न गरेका हुन्। त्यसको पछाडिको प्रमुख उद्देश्य भनेको इरानमा बढी केन्द्रित हुने नै थियो। र त्यहाँभन्दा अगाडि जस्तो IAEAले जुन रिपोर्ट दियो त्योभन्दा अगाडि अमेरिकाले पनि उनको मध्यपूर्वको भ्रमण, मध्यपूर्वमा आफ्ना एलाइज राष्ट्रहरूको सशस्त्रीकरण, हतियारहरू दिएको सबै सशस्त्रीकरण भएको छ नि, साउदी अरेबिया, कतार सबैको भएको छ नि त, UAE सबैको भएको छ, तिनीहरूको सशस्त्रीकरण। अनि भर्खरै मात्रै दक्षिण चीन सागरमा भएको होइन एयरक्राफ्ट क्यारियरहरू चाहिँ अरब सागरतिर रवाना सुरु गरिसकेका थियो। उसले अब धेरै पहिलेदेखि नै डियागो ग्रासियामा जो संसारमा काहीँ नबेच्ने एउटा जहाज छ नि त अमेरिकासित, B-2 भन्ने जहाज, अरूलाई बेच्दैन नि है, B-2 bomber उसले चाहिँ डियागो ग्रासियामा पनि उसले तैनात गरे अवस्था थियो।
हजुर,
अनि फ्लिटहरूको जुन केन्द्रीकरण भइरहेको थियो भूमध्य सागरमा, यी सबैले त सङ्केत त गरिराखेकै थियो नि त इरानमाथि त्यो हुन्छ भनेर। तर त्यत्रो हुँदाखेरि पनि यस्तो प्रेसाइज एट्याक गर्यो चाहिँ इजरायलले आफ्ना तिनटै सेना र रिभोल्युसनरी गार्ड, इन्टेलिजेन्सको प्रमुख सबैलाई उनीहरूकै फ्ल्याटमा मात्रै ट्याक्रै ट्याक्रै हानेर
मारिदियो।
मारिदिएको छ है। र त्यत्रो सङ्केतहरू आउँदाखेरि पनि इरानले आफ्नो अपेक्षित भनौँ न तयारी गर्न नसक्दाखेरि इरानको क्षमता पनि कति हो भन्ने त प्रश्न आयो नि त।
एकातिर बाँकी विश्व सबै एकतिर छन्, इरान जम्मा जम्मै एकतिर छ, उसको टेको लाग्ने रुस र चीनले पनि अब अहिले यो तहभन्दा माथि युरेनियम प्रशोधन नगर भनेर भनिदिएपछि के गरोस् त?
पहिलेदेखि नै भनेकै हो त त्यो त होइन। त्यस्तो उद्देश्य राखेर प्रशोधन गर्नु भएन एक, जनअनुमोदित रेस्पोन्सिबल शासन हुनु पर्यो दुई, जनअनुमोदित नभए पनि वैकल्पिक प्रणालीहरू होइन मा पनि रेस्पोन्सिबल र एउटा सभ्य शासनहरू हुन्छन्। बाहिरबाट हेर्दाखेरि उत्तर कोरिया र चीनमा चाहिँ कम्युनिस्ट पार्टीकै शासन छ, तर उत्तर कोरिया र चीनलाई समान रूपमा हामीहरू चाहिँ मतलब एउटा सभ्य राष्ट्रको रूपमा चाहिँ मूल्याङ्कन गर्न सक्दैनौँ।
चीन त आज होइन, 70को दशकदेखि देङ सियाओपिङकै पालादेखि बिरालो सेतो होस् कि कालो होस् मुसा मार्नु पर्यो।
एउटा ऊ चाहिँ मतलब एउटा रेस्पोन्सिबल राष्ट्र छ। साउदी अरेबियामा पनि डिक्टेटरसिप छ होइन, तर त्यो पनि एउटा रेस्पोन्सिबल पोजिसनमा छ। त्यसका यस्तो छन् कि यो इरेस्पोन्सिबल राष्ट्र हो नि त। त्यो आयतुल्लाका बिचबिचका वक्तव्यहरू सबै हेर्नुपर्छ नि, कहिले चुनाव लड्न नपर्ने अनि जनताबाट अनुमोदित हुनु नपर्ने, जहिले तहिले सत्तामा बसिया छ, जनअनुमोदित मानिसहरूभन्दा पनि माथि बसिया छ। कम्प्लिटली यो त के भने सिया खलिफात न हो इरान भनेको। अरे अनि अब अहिले त दुईटा खलिफात छन् नि, एउटा सुन्नी खलिफात अफगानिस्तान, सिया खलिफात चाहिँ मतलब यो इरान। दुइटैमा धर्माधिकारी नै राज्यको प्रमुख अधिकारी हुने प्रणाली छ नि त। साउदी अरेबियामा त कुनै धर्माधिकारी त राज्याधिकारीको प्रमुख अख्तियारी हुँदैन।
यो समस्या इरानमा आएकै त्यही समयदेखि हो क्या,
त्यही समय अनि नभए हेर्नुहोस् त इरान चाहिँ अब इतिहासलाई तपाईँले हेर्नु हो भने बडो गजब
मैले त्यतैतर्फ आकर्षित गर्न खोजे हो।
जस्तो फर्स्ट ग्रेट वार पछाडि कजार डिनास्टीको अन्त्य भयो होइन। मान्छेलाई पहिले बेला 2000 वर्षको भन्छन् यहाँ, विशेष गरेर राजावादीहरू, त्यो होइन क्या, दुई पिँढी मात्रै शासन गरे पहलवी वंशले। कजार वंशलाई बाहिर आएर त्यहाँको सैन्य अधिकारी रेजा खानले सत्ता लिइसकेपछि उनी चाहिँ बडो उदारतातिर अग्रसर भए, सामाजिक उदारता। आफू डिक्टेटर त भए केही हदमा, बेनिभोलेन्ट डिक्टेटर भएर उनी चाहिँ हिजाब एकदम कमाल पासा त मुस्तफा कमाल अतातुर्कबाट एकदमै प्रभावित क्या उनी। अनि एकदम त्यही मतलब महिलाहरूले घोडा चढ्नुपर्छ भन्ने इस्लाममा त्यो बेला भन्नुहोस् न उदारताको सामाजिक उदारीकरणको।
उदारता साहब,
अनि हिजाब प्रतिबन्ध लगाइदिए। 1935मा त हिजाब प्रतिबन्ध लगाउनु हुँदैन भनेर त्यहाँ त अफसोस पनि भयो एकचोटि। तर उनको गल्ती कहाँनिर भयो भने दोस्रो विश्वयुद्ध भएपछि त्यहाँ त अब कजारलाई बाहिरियाएर रेजा खान आउँदाखेरि त ब्रिटिसहरूको पनि उपस्थिति थियो। त ब्रिटिसहरूको उपस्थिति हुँदाहुँदै रेजा खानले चाहिँ जर्मनीसित मिले।
पश्चिम जर्मनी, पश्चिम जर्मनी।
त्यो त युनाइटेड जर्मनी त्यतिखेर हिटलर
ए तपाईँले त्यसको कुरा गर्नु, म त टुक्रिसकेको कुरा
होइन, हिटलरसित मिले। त्यो मिलेपछि अनि रेजा खानलाई चाहिँ हटाएर रुस र बेलायत फ्रान्स मिलेर उनकै छोरो रेजा पहलवीलाई राजा बनाए। त्यो भएपछि त्यहाँ प्रो इस्ट इस्टाब्लिसमेन्ट भयो। अब रुसको सेना पनि उपस्थित भयो। पछि के भने दक्षिणमा ब्रिटिस सेना, उत्तरमा रसियन सेना। पछि दोस्रो विश्वयुद्ध अन्त्य भएपछि रसियन सेनाले विथड्र गर्न मानेन त अजरबैजानलाई नै टुक्र्याएर अर्को राष्ट्र बनाइदियो रसियाले। त्यस पछाडि फेरि अर्को कन्फ्लिक्ट भयो हेर्नुहोस् त्यहाँ है। त्यो कन्फ्लिक्टका बेला जुन रेजा पहलवी शासक थिए, फेरि उनलाई चाहिँ मतलब रसियाले त्यहाँका कम्युनिस्टहरू मिलाएर एउटा जर्नलबाट अपदस्थ गरे। केही अपदस्थ भएपछि फेरि बेला ब्रिटिसहरूले र अमेरिकनहरू मिलेर उनलाई पुनर्स्थापित गरे।
स्थापित।
त्यसपछि उसको उदारीकरण गजब थियो, आर्थिक उदारीकरण, सामाजिक उदारीकरण एकदमै रेजा पहलवीको बारेमा भयो।
अझ इजरायलसँगकै सम्बन्ध कुरा गर्ने हो भने त
तर अनि त्यसमा म आउँदैछु, इजरायलसित उसको एकदम सघन सम्बन्ध, राम्रो सम्बन्ध। इजरायललाई उनले फर्मल्ली रिकग्नाइज गरेको
दोस्रो विश्वयुद्ध पश्चात जब संयुक्त राष्ट्रसङ्घको स्थापना भयो त्यति बेला इजरायललाई स्वतन्त्र देश मान्ने नमान्ने भन्ने अन्यलका बिचमा एसियाको त्यो इरान चाहिँ दोस्रो देश थियो स्वीकृति दिने।
हो। अनि त्यसलाई अब 79मा जब कठमुल्लावादीहरू होइन, इस्लामिक रिभोल्युसन भनौँ न, अतिवादीहरू इस्लामिक रिभोल्युसनबाट उनलाई फ्यालियो।
अतिवादीहरू
फ्यालेपछि अब इजरायललाई शत्रु राष्ट्रको रूपमा घोषणा गरेर अनवरत अमेरिका, इजरायल, अब त त्यो के अरे 49 जना अमेरिकी बन्धकको कुरो तपाईँहरूलाई के कति थाहा छ। दिनु म चाहिँ मतलब हाई स्कुल र हाई स्कुल पढ्दै गर्दाखेरि त रेडियो सुनिन्थ्यो त्यतिखेर। कुनै दिन यस्तो थिएन कि 20-25 जनालाई आयतुल्लाले फाँसी नदिएको। त्यहाँको अब्दुल हसन बानी सद्र भन्ने राष्ट्रपति थियो, भागेर बाहिर गए, फेरि त्यो उसलाई रेजा पहलवीलाई हटाएर बनेको राष्ट्रपति आयतुल्लाले नै बनाएको। फरेन मिनिस्टरलाई फाँसी, कुतुबजादे भने के थिए, दिनौँ त्यो 20-25 जनालाई ह्याङ नगरेको समय नै थिएन। त्यस्तो रक्तरञ्जित अवस्थाबाट अगाडि बढेको हिस्ट्री हो। र उनले अब साउदी अरेबियालाई के भने राजा, इस्लाममा राजा भनेको हराम हो, साउदी अरेबियामा राजा हुनु हुँदैन भनेर घोषणा गरिदिए, साउदी अरेबियाको पनि विरुद्ध हट्या छ है।
आफ्नोमा भर्खर राजतन्त्र हटाएको थियो नि त,
अनि अमेरिका र चाहिँ त इजरायललाई त शत्रु राष्ट्र नै। जब त्यो यस्तो घृणा भावबाट बाहिर निक्लिएर सुमधुर सम्बन्धको अध्यायमा आजसम्म आइपुग्दाखेरि पनि चाहिँ इरानले आफूलाई अगाडि लाँदैन, तिनीहरूलाई लक्षित गरेर एटम बम बनाउँछु र तिनीहरूमाथि प्रहार गर्छु भन्छ। भनेपछि त त्यो प्युनिसिभ इन्टरभेन्सन अथवा प्युनिसिभ एक्सन त जरुरी थियो, कसले गर्ने भनेर त्यो हुन्छ भनेर त ट्रम्पले भनिरहेका थिए। अब के भने यो अमेरिका स्वयं अग्रसर भएको भए कहाँबाट गर्नु पर्थ्यो? कतार र साउदी अरबबाट, युएईबाट हान्नु, त्यहाँको मिलिटरी बेस प्रयोग गर्नु पर्थ्यो, उसले नजिक पर्थ्यो, त्यहाँबाट
नजिक पर्थ्यो, किनभने यी दुईटा त देश जोडिया छैनन्, इजरायल र इरान त।
जोडिया छ, त्यहाँबाट प्रयोग गर्नु पर्थ्यो। त्यहाँबाट हान्दाखेरि के भने स्वाभाविक रूपमा के हो भने यताबाट साउदी अरेबिया र कतार युएईसितको इरानको युद्ध सुरु हुन्थ्यो भूमिबाट। अब यहाँ त भूमिबाट त युद्ध सुरु गर्न त मिल्दैन, आकाशको युद्ध मात्रै हुने हो। अनि यो आकाशको युद्ध हुने बडो स्ट्राटेजिकल्ली चाहिँ मतलब यो अगाडि बढाइएको देख्छु म इजरायललाई।
यो कसरी त्यो लक्षित ठाउँमा मात्रै आक्रमण हुन सक्यो? यो के आर्टिफिसियल इन्टेलिजेन्सहरू पनि प्रयोग भयो हो?
अब म त अब त्यस्तो विज्ञ यसको बारेमा जानकार त होइन, तर पनि अब मिलिटरी इक्विपमेन्टहरूको बारेमा थोर बहुत ज्ञान राख्दछु। यसलाई त इजरायलको कुरा त त्यो अस्ति पेजर ब्लास्टको घटना लिनुहोस् र उसको हान्ने त एकदमै प्रेसिजन गजब छ। अर्को कुरो आजदेखि हेर्ने त 2010 हो कि 12देखि आजसम्म आउँदाखेरि 6 जना न्युक्लियर साइन्टिस्टलाई त पोइन्ट ब्ल्याङ्कमा उसले त इरानको भित्रै पसेर मारेको थियो न्युक्लियर साइन्टिस्टलाई। हेर्नुहोस्, अहिले त 6 जनालाई एकैचोटि मारिदियो। र त्यहाँभित्र अब यस्तो चाहिँ आतताई शासन कुनै देशमा हुन्छ भने शासन संयन्त्रमै बसेका मान्छेहरूले पनि चुपचाप लागेर पनि एक किसिमको मुक्ति खोजिरहेका हुन्छ क्या। अनि तिनीहरू चाहिँ इजरायलका एसेट पनि हुन सक्छन् नि।
तपाईँले
त्यसो नभइकन कसरी यस्तो हुन्छ? जस्तो इस्माइल हानियालाई जुन फ्ल्याटमा बसेको छ त्यही फ्ल्याटमा हानेको छ होइन। अहिलेको 3जना मिलिटरी चिफ र रिभोल्युसनरी गार्डको चिफलाई जुन फ्ल्याटमा बसेको छ त्योभन्दा तल्लो फ्ल्याट पनि होइन, माथिल्लो फ्ल्याट पनि त्यही फ्ल्याटमा लगेर हानेको छ। त्यो त प्रेसिजन त गजब छ नि त,
त्यो पनि कहाँबाट भन्दा जमिन नचोडिएको ठाउँबाट।
जमिन नजोडेको त्यत्रो कति किलोमिटर परबाट होइन, बिचमा चाहिँ नै 3टा देशको आकाश लगभग प्रयोग गर्नुपर्छ है। यो त
कुन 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 देश पर्छन्
एउटा त जोर्डन परिहाल्यो, इराक परिहाल्यो, अनि केही हदसम्म सिरिया पनि पर्छ।
इजरायलीहरू? जान थालेको अब दशकौँ भयो। त्यहाँ जानेहरूले भन्छन् कि इजरायलको बसाइ भनेको चाहिँ जति बेलै पनि बङ्करको हुनसक्छ भनेर भन्छन् क्या।
अनि त्यो त हिजो के अस्ति मैले हाम्रै राजदूतको पनि गरिरहेको थिएँ। अब यो साइरन बसेपछि राष्ट्रपति प्रधानमन्त्रीदेखि हामी पनि बङ्करभित्रै पस्ने हो,
विराटनगर महानगरपालिकाका मेयरहरूले त्यही त बङ्करमै थुनिरहेछन् नि इजरायलमा।
बङ्करमै छन्। अब त्यो पनि हो के भने इजरायलले चाहिँ पुरै प्रिपेरेसन गरेर त अब जोगाउनहरूलाई बङ्कर सङ्कर सबै छ। अब त्यो बङ्करहरू त्यसरी आम रूपमा हरेक घरमा बङ्कर भएको अवस्था त इरानमा छ भन्ने मलाई लाग्दैन होइन। अब म इरान त पुगेको त छैन, तर यत्रो दुश्मनी लिने हो भने अपेक्षित प्रिपरेसन चाहिँ इरानको मैले देखिनँ। अब यो नेपालीहरूलाई त धेरैलाई रिस उठेको देखाएको छु मैले है।
अब तपाईँको यसै पनि सदाशयता इजरायलप्रति छ होइन, इरानप्रति छ छैन?
होइन, इजरायल म त घोषित कुरा हो, जब म फरेन पोलिसी र इकोनोमिक्सको बढी कुरा गर्छु, संसारमै नेपालले कुनै दिन सबभन्दा टफ बार्गेनिङ गर्नु पर्यो नेपाल आफ्नो पक्षमा, आफ्नो राष्ट्र हितमा भने त्यसको लागि सबभन्दा ठुलो पोलिटिकल एसेट भनेकै इजरायल हो हाम्रो।
हामी इजरायललाई स्वतन्त्रता दिने,
त्यसै तर त्यो पोलिटिकल एसेटलाई लुज गर्ने काम कहिले गर्नु हुँदैन। म त जहिले गरियो त्यतिखेर मैले विरोध गरेको छु। यो मात्रै होइन नि त, दक्षिण एसियामा पनि हाम्रो पोलिटिकल एसेट भनेको अवामी लिग हो, शेख हसिना हो, नेपाली, अझ नेपाली कङ्ग्रेसको पोलिटिकल एसेट। शेख हसिनालाई बहिर्गमित बनाउँदाखेरि नेपाली काङ्ग्रेस मौन किन बस्यो भनेर त्यतिखेर पनि त मैले टिप्पणी गरे हो। यो इतिहासको आलोकमा हाम्रो राष्ट्रहित कहाँ छ र हामीहरूले के गर्नुपर्ने हो भन्ने विषयमा त म बोलिरहेको हुन्छु। हामीलाई इरानसित के पनि लेनदेन छैन।
इरानमै रहने एकजना नेपाली, 12 जना नेपाली मध्ये एकजना नेपाली जो भारतीय दूतावासमा लामो समयदेखि काम गरिरहनु भएको छ, उहाँसँग बीबीसी नेपाली सेवाले गरेको कुराकानीमा चाहिँ बाहिरबाट जसरी दानवीकरण गरिन्छ इरान, जति असुरक्षित छ भनिन्छ, आकाशभरि नै गोला बारुद होलान् भन्ने ठानिन्छ, त्यस्तो त थिएन, छैन। अब अहिले चाहिँ अलिकति असुरक्षाको महसुस भयो कि भनेर भन्नुभयो।
होइन, त्यो ठिकै हो उहाँले भने। किन भन्नुहुन्छ भने इरानले हान्दाखेरि चाहिँ रेजिडेन्सियल फ्ल्याटहरू, रेजिडेन्सियल ठाउँमा पनि पर्यो, तर इजरायलले हानेको त मिलिटरी एसेट्स, न्युक्लियर सेन्टर होइन, कम्युनिकेसन सेन्टर भन, त्यो पनि एक किसिमले मिलिटरी एसेट्स नै हो। त्यस्तो ठाउँमा मात्रै भएको हुनाले जहाँ चाहिँ मतलब डिप्लोमेटिक मिसनहरू छन्, जहाँ रेजिडेन्सियल क्लस्टर्सहरू छन्, ती ठाउँमा त आकाश सापेक्ष रूपमा सुरक्षितै देखियो।
तपाईँले दाबी गर्नुभयो भए भन्दा आज अहिले कुराकानी गर्दा गर्दै त्यहाँको सरकारी सञ्चार माध्यममा हानेर दुईजना पत्रकारहरूको मृत्यु भयो। समाचार पढ्दा पढ्दैको त्यो फुटेज त हामी सबैले देखेका छौँ त, त्यो त लक्ष्मण रेखा त तोड्यो नि त।
होइन, त्यो त सञ्चार माध्यममा, सरकारी सञ्चार माध्यममा हाने हो।
अब सरकारी बाहेक त के हुन्छ र इरानमा?
सरकारी सञ्चार माध्यममा उसको त घोषित नीति हो, टेलिभिजनमा स्टेट टेलिभिजन भनेको छ क्या, स्टेट टेलिभिजन, स्टेट रेडियो भने कम्युनिकेसन डिस्रप्सन गर्ने अनि मिलिटरी मुभमेन्टलाई डिस्ट्रप्सन गर्नका लागि कि ब्रिजहरूमा हान्ने, की पोर्ट बन्दर अब्बास भने सबभन्दा ठुलो पोर्ट हो। फेरि उसको खासियत के छ भने बन्दर अब्बास चाहिँ ठ्याक्कै स्टेट अफ हर्मुजमा पर्छ, त्यो त्यसको लोकेसन। स्टेट अफ हर्मुज त अब एउटा संसारको धेरै महत्त्वपूर्ण चोकिङ पोइन्ट मध्ये हो। त्यहाँ स्टेट अफ हर्मुजमा पनि त हानिसकेको छ नि त, अरे हर्मुजमा भन्न आएछ, बन्दर अब्बासमा पनि। त्यस कारण उसको घोषित नीति हो, टेलिभिजनहरू सबैमा हान्यो, पत्रकारहरूको मृत्यु भयो, यो दुःखद विषय हो। त्यो त लाइभै देखिरहेका थिएँ, एउटा महिला एङ्करले चाहिँ म त एकदम राखेर समाचार वाचन गर्दा कि केही कुरो भनिरहँदाखेरि विस्फोट भएर त्यो कुर्सीबाट उठेको त एउटा अहिले त भाइरलै दृश्य छ त।
अब यो त सुरुवात होइन। हामीले एउटा सुन्दर पक्ष चाहिँ के हो भने अघिल्लो महिना मात्रै भारत र पाकिस्तान बीचको सम्भावित युद्धको पहिलो दिन नै कुराकानी गर्दाखेरि सायद अब दुइटै देशको पुजुज र डोनाल्ड ट्रम्पको एउटा अग्रसरतामा त्यस पछाडि युद्ध अगाडि बढेन। अब यो त त्यस्तो देखिँदैन। यसमा त उल्टै डोनाल्ड ट्रम्प आफैले तेहरानलाई खाली गर भनेको छ। 1 करोड जनसङ्ख्या भएको तेहरानमा अहिले भागाभाग छ, इजरायलमै पनि भागाभाग छ अहिले।
अब एउटा रिलेटिभ प्रिभिलेज इरानको पनि दुईवटा छ है, ब्यालिस्टिक मिसाइलमा राम्रै टेक्नोलोजी छ इरानको पनि अहिलेसम्मको स्थितिमा। अब उसको चाहिँ अर्को द्रोण चाहिँ मा चाहिँ धेरै ठुलो महाराज छ इरानको। तर यति सब हुँदाहुँदै पनि इर्दोगानले पनि चाहिँ म मेडिएसन गर्छु, यो चाहिँ यसरी अगाडि बढाउनु हुँदैन र भनेर भनेका छन् र न्युक्लियर वार्तामा बस्नुपर्छ भनेका छ। अब अरू सबै राष्ट्रहरूले यो कुरो भनिरहेका छन्। यति भनिसकेपछि इरानले चाहिँ अब आफूलाई महसुस गरेर अब दुईटा यो अहिले जुन रिक्वेस्ट गरिरहेका छ साउदी अरेबिया, कतार र ओमन मार्फत, त्यसको चाहिँ दुईटा अर्थ निकालेको छु मैले। एउटा चाहिँ कमसेकम अहिले आयतुल्लासम्मलाई सुरक्षित रहने स्थिति निर्माण गर्नुपर्छ भन्ने, किनभने किन त्यसमा कति सत्यता छ, तर आयतुल्ला बसेको बङ्करमा विस्फोट भयो भने मलाई अन्यथा लाग्दैन, त्यो पनि हुनसक्छ।
ट्रम्प आफैले त्यसो गरे भनिन्छ।
किनभने रेजिम चेन्जको लागि नेतन्याहुले आह्वान गरिसकेका छन् त्यहाँको जनतालाई। दोस्रो चाहिँ जसरी भए पनि फोर्दो चाहिँ एटमिक रियाक्टर चाहिँ उसले जोगाउन चाहेको देखिन्छ अहिले। यो दुईटा कारणले इमिडिएट सिज फायरको लागि इरान चाहिँ रेस्टलेस भएको हो कि भन्ने देख्छु म। र आयतुल्लासम्म जोगिए हुन्थ्यो। अब
किनभने कुराकानी गर्ने एउटा पात्र त चाहियो, सर्वमान्य पात्र।
होइन, अमेरिकालाई किरकिरीको लागि रुस र चीनका लागि एउटा पात्र त छ नि त, उसैसित कुरा गर्दा भएको अरू इरानी जनताको पनि मतलब भएन, राष्ट्रपतिको पनि मतलब भएन, होइन। अनि यो अमेरिका विरोधी लबीले चाहिँ आयतुल्लालाई र फोर्दो दुइटै जोगियोस् भन्ने चाहिँ स्थिति निर्माण गर्न खोजेको देखिन्छ। तर जति अमेरिकाको विरोधी भए पनि रसियाको बारेमा म यकिन भन्न सक्दिनँ। तर चीन आजको दिनमा युरेनियम सम्वर्धन न्युक्लियर बमकै हदसम्मको त्यो क्वालिटीको युरेनियम सम्वर्धन चाहिँ इरानमा होस् भन्ने चाहन्छ भन्ने मलाई लाग्दैन।
रुस पनि नचाहला, किनभने कतिवटा मोर्चामा ऊ अगाडि बढ्ने फेरि।
अब यसमा के भने एउटा गल्ती चाहिँ अमेरिकाले अब गर्नु हुँदैन भन्ने मलाई लाग्छ। केही विशेष विषयहरू अमेरिकाबाट सुरक्षा प्रत्याभूत छन् संसारमा, मैले पहिले पनि यो बोल्दै आएको। उसले यो 70को दशक पछाडि गरेको दुईटा ठुला गल्ती मलाई के लाग्छ भने, एउटा पाकिस्तानलाई न्युक्लियर स्टेट बनाउन, जसले मानोस् नमानोस् अमेरिकाको हात छ, न्युक्लियर स्टेट भयो, न्युक्लियर स्टेटका पिता बनाउने पिता चाहिँ त्यहाँबाट भागेर हिँड्नु पर्यो। यो युक्रेन होइन, अब्दुस सलाम नोबेल प्राइज पाएका हुन् फिजिक्समा।
प्रवेश मुशर्रफ भन्नुभयो।
अनि यो युक्रेनलाई यो एल्सिन भएको बेला सबै आणविक अस्त्र जति समर्पण गर्न लगाए नि, आज यो आणविक अस्त्र समर्पण नगरेको भए युक्रेनले यो नियति भोग्नु पर्दैन थियो। यो दुईटा चाहिँ गल्ती गर्यो। अब जसरी दबाब दिएर भए पनि इरानलाई आणविक अस्त्रको हदसम्म, न्युक्लियर वेपनको हदसम्म जानबाट चाहिँ रोक्नुपर्छ अमेरिकाले, जसरी भए पनि। त्यसलाई प्युनिसिभ एक्सनहरू के हुन्छ होइन, त्यो लिएर भए पनि, जस्तो दबाब दिएर भए पनि।
अब यो युद्धमा चाहिँ अहिले नेपालमा पनि चर्चा भएको सुन्छु, यो भारतको स्थिति नि, भारत न इजरायलको विरुद्धमा जान सक्छ, इजरायलको विरुद्धमा त जानै सक्दैन। यो भर्खरकै कुरा गर्दा पनि पाकिस्तानमाथि आक्रमण गर्ने बित्तिकै इजरायलले भारतलाई समर्थन गर्यो
होइन त अब नडाँटी भन्ने हो भने अब दक्षिणका मित्रहरूले यसलाई अन्यथा नलिउन्। इजरायलको चाहिँ म त इन्टेलिजेन्सको डजियर बिना भारतले त्यो एक्सन गर्न सक्यो भन्ने नै मलाई लाग्दैन, यदि म कुरो बुझ्छु भने।
अहिले।
अस्तिको एक्सन, अस्तिको पनि पहिलेको पनि मलाई भारत नेपालका लागि यो मूर्खतापूर्ण हाउगुजी मात्रै हो कि र भन्ने, रसित त्यो चाहिँ म त त्यत्रो उसित त्यस्तो प्रेसाइजली हान्न सक्ने गरेको डजियर त्यो पनि एउटा चाहिँ म त पाकिस्तानबाट कलेक्ट गरेर रले लिएर राखेको छ भन्ने मलाई चाहिँ विश्वास छैन।
अब उसको व्यापार साझेदारको कुरा गर्ने हो भने इजरायलभन्दा ठुलो इरान हो थुप्रै दृष्टिकोणले। त्यसैले ऊ त एक प्रकारले यस्तो सन्तुलनमा बस्नुपर्छ कि थोरै खुट्टा पनि तलमाथि पार्नु हुँदैन नि।
अनि होइन, त्यसमा के छ भने इरानको विकल्प भारतलाई अर्को छ, तेल न हो। उसले इरानमा सस्तो पाइरहेको हुनाले तेल र नेचुरल ग्यास लिएको हो। नेचुरल ग्यास र तेल दुइटैको विकल्प भारतसित अर्को छ, कतारबाट नेचुरल एलएनजी लिएर आउन सक्छ होइन, अनि तेल त अब साउदी अरेबिया अरूतिरबाट पनि लिएर आउन सकिहाल्छ। तर अहिले सङ्कट भनेको इरानलाई हो। भारत जस्तो बजारबाट जति भारतबाट उसले अहिले सुविधा प्राप्त गरिरहेको छ व्यापार सामान बेचेर र त्यहाँबाट गहुँहरू सामान किनेर र द्विपक्षीय यो करेन्सी पनि इन्डियन करेन्सी नै राखेर जुन डलर नहुँदा पनि उसले सुविधा प्राप्त गरिरहेको छ, त्यो चाहिँ इरानका लागि चाहिँ महत्त्वपूर्ण छ भारतका लागि भन्दा पनि।
इरानसितको ट्रेडमा इरानबाट भारतले जे जे किन्छ त्यसको विकल्प छ। तर अब पहिले जुन के छ भने यो रेल रुट जुन उसले खोलेको थियो रुसबाट चाहिँ तेलहरू लिएर आउने अजरबैजान हुँदै, अब अजरबैजानसित पनि अस्ति पाकिस्तानको उसबाट पछि अलिकति गरेको छ र त्यो रेल रुटबाट पनि अहिले इम्पोर्ट भइरहेको छैन, उता रसियाको तेल चाहिँ समुद्री मार्गबाट कन्टेनरहरूबाटै ल्याइरहेको छ। त्यसकारण त्यो चाहिँ त अहिले जे जे उसले इरानबाट लिएर आइरहेको छ ती सामानहरूको लागि भारतलाई इरानका विकल्प छन्, तर इरानलाई चाहिँ भारतको विकल्प छैन क्या। आज एलएनजी र ग्यास, एलएनजी र तेलको चाहिँ भारतको लेभलको अर्को क्रेता को पाउँछ इरानले? त्यति सजिलो छैन नि। त्यसकारण यसमा आखिर आफैले लजिस्टिक दिएर त इजरायललाई भारतले सपोर्ट गर्ने होइन, त्यो अवस्था
बरु तपाईँकै शब्दमा उल्टै लिँदो रहेछ।
होइन। त्यसकारण इजरायललाई सपोर्ट गर्ने होइन, त्यसकारण इजरायललाई सपोर्ट गरो, बेन्जामिन नेतन्याहु र मोदीको कुरा भयो भनेर अहिलेको ट्रेडलाई बाधित गर्न सक्ने स्थितिमा इरान छैन।
त्यसो त कस्तो छ भने भारतले एकैपटक अमेरिका र रुसलाई त सन्तुलनमा राख्न सकेका छ।
धेरै
शीतयुद्धदेखि
धेरै शीतयुद्धकालमा त सन्तुलनमा राखे होइन, प्रष्ट रुससित बसेर स्ट्राटेजिक
रुसी ध्रुवै भए पनि अमेरिकासँग धेरै ठुलो कन्फ्रन्टेसन थिएन नि त,
शीतयुद्धकालको पहिलो अध्याय नेहरूबियन कालमा चाहिँ अब 62को वारमा चाहिँ के अरे केनेडीले पर्ल हार्बरबाट जहाजहरू अगाडि बढाएपछि चीन विथड्र गर्यो, त्यो अब इतिहासमा दर्ज विषयवस्तु हो होइन।
डर छ।
र नेहरूले केनेडीलाई लेखेका दुईटा पत्रहरू अब इतिहासको रेकर्डमा आइसकेका विषयवस्तु हुन्। तर पछि जब इन्दिरा गान्धीले 68 कहिले लालबहादुर शास्त्री मरेपछि जब इन्डियन नेसनल कङ्ग्रेसमा क्राइसिस भयो, क्राइसिस पछाडि त कम्युनिस्टहरूको टेकोबाट सरकार बनाइन् नि त। अनि 71मा जुन बङ्गलादेशको वार भयो, चिकन नेकमा पाकिस्तानले प्रेसर गर्न थालेपछि जुन बङ्गलादेशको परिस्थिति निर्माण भयो, त्यतिखेर त 20 इयर्स ब्रेजनेभसित 20 इयर्स स्ट्राटेजिक प्याक्ट गरिसकेपछि ती मिसनहरू अगाडि बढेका हुन्। त्यस कारण त्यतिखेर त पुरै चाहिँ रुसी ध्रुवमा हो होइन।
रुसी ध्रुवमा थियो
अनि त्यही भएर त त्यतिखेर ठुलो चेन्ज भयो नि, रुस र भारत एकातिर आए, कम्युनिस्ट रुस र प्रजातान्त्रिक भारत, प्रजातान्त्रिक अमेरिका र चाहिँ चाइना चीन एकातिर आए, अनि भिटो पावरसहित सुरक्षा परिषदमा लगेर पिङपोङ डिप्लोमेसी भनेर अनि सुरु गर्यो। उसले
त्यही वर्षै त हो।
एउटै वर्ष
1971मा पाकिस्तानबाट बङ्गलादेश टुक्रियो। 1971मै हेनरी किसिन्जर यता डुल्न गए, सुतेको बाघलाई नचलाऊ भने, अनि ताइवानको साटो यसलाई भिटो राष्ट्र दिए।
पिङपङ उता पिङपङ अनि त्यतिखेर त भएको हो। त्यस कारण उसले पनि त्यतिखेर सन्तुलन गरे होइन। तर अहिले पछिल्लो अध्यायमा चाहिँ खास गरिकन मोदीको उदय पछाडि चाहिँ एक किसिमको सन्तुलन विश्वव्यापी रूपमै उसको अगाडि बढाएको छ। यद्यपि छिमेकमा एक किसिमका किरकिरीहरू चाहिँ नै छन्।
अब इरानको चाभाग बन्दरगाहमा भारतीय सेनाको स्थान पाउनु पनि त एउटा शङ्खाको लाभ हो नि त इरानको दृष्टिबाट।
त्यो एकदम होइन, त्यो मात्रै होइन, के छ भने मध्य एसियाई गणतन्त्रहरूको चाहिँ प्रवेश बिन्दुको युद्ध हो नि यो त। के अरे गदरलाई बनाउने कि छबारलाई बनाउने भने चाइनाले गदरलाई अगाडि लिएर आयो, ग्वादरलाई होइन, उसले चाहिँ म त छबारलाई अगाडि लिएर आयो। ती दुइटै त मध्य एसियाई गणतन्त्रहरूको त लाइफ लाइन हुन् नि। नभए त हामी भूपरिवेष्टित हुन्, उनीहरू त सुदूर भूपरिवेष्टित छन् नि त मध्य एसियाई गणतन्त्र त।
उता इजरायलमा त्यहाँकै आफ्नो प्रणाली पद्धतिको सबभन्दा कट्टरपन्थी मानिने तपाईँको
नेफ्ताली बेनेट
होइन बेन्जामिन नेतन्याहु,
उनीभन्दा पनि कट्टर नेफ्ताली बेनेट हुन् नि अझ।
अनि यतापट्टि चाहिँ आयतुल्ला अली खमानी, यी दुईटा पात्र थिएनन् भने यस्तो टकराव आउन सक्थ्यो इजरायल र इरान बिचमा?
होइन, खोमेनी मात्रै थिएनन् भने पनि टक्राउ आउँदैन थियो, खोमेनी मात्रै थिएनन् भने पनि टक्राउ आउँदैन थियो। अब त्यहाँ त अब लिक्विड पार्टीको सट्टा अर्को चाहिँ सोसलिस्ट पार्टी कोही आयो भने पनि परिस्थिति परिवर्तन हुन्छ भन्ने मलाई लाग्दैन।
के अरे इजरायलमा।
इजरायलमा
अब झन् नेफ्ताली बेनेटको पार्टीकोबाट प्रधानमन्त्री भयो भने त
उग्रपन्थी हुन्छ।
झनै हुँदैन।
यो सुरु
यसले चाहिँ के चाहिँ अर्को देखायो भने यो फेरि म गजब लाग्छ जताबाट पनि विश्लेषण गर्दाखेरि। अब हसन नसरुल्लालाई त्यसरी समाप्त पारेको थियो, एक किसिमले हेजबुल्लाको पनि ढाड सेकिया थियो। हमासको इस्माइल हानियालाई ती मारेको थियो, हमास पनि एक किसिमले अब रेजिडुअल इन्सर्जेन्सीको मात्रै अध्यायमा छ। अब हुती धेरै टाढा छ त अब हुतीलाई पनि तलमाथि गऱ्यो भने कुनै पनि बेला राम्ररी नियन्त्रित हुन्छ भनेर अहिले अलिकति डिप्रेसनकै मुडमा देख्छु हुतीहरू। बेला बेला आफ्नो उपस्थिति जनाउन एक दुईवटा मिसाइल फायर गर्ने बाहेक उसले पनि केही गरिरहेको अवस्था छैन। उसका इरानका सबै प्रक्सीहरू एक पछि अर्को चाहिँ मतलब निस्तेज हुँदै जाँदाखेरि अब जुन सम्बन्धलाई रिओरिएन्ट गर्नुपर्ने हो नि, रिओरिएन्टेसनतिर लिएर जानुपर्ने हो, रिएप्रोच गर्नुपर्ने थियो नि त इरानले, त्यो गरेन कि अडियाल भएर बसिया बसै गर्यो। सम्भवतः आयतुल्लाको उमेर बढ्दै गएपछि एक किसिमको बाल हट जस्तो वृद्ध हट हुन्छ अरे नि त, 90कै वरिपरि होलान्, उनले यकिन भन्न सकिनँ।
90 घटे नि होइन।
त्यही त वृद्ध हटले गर्दाखेरि आज इरानी जनताहरूले दुःख पाउनु पर्यो।
इजरायलले अहिले भनिरहेको चाहिँ यो युद्ध अन्त्य गर्ने एउटा अन्तिम अस्त्र र अन्तिम बिन्दु, अन्तिम शर्त भनेकै आयतुल्ला खमेनीको चाहिँ कत्लेआम भनिरहेछन् नि।
त्यो गर्दाखेरि अब एउटा चाहिँ हिजोका दिनसम्म चाहिँ आयतुल्ला खुमेनी ल कत्लेआम त नभन्नु, कत्लेआम भनेको अर्थ लाग्छ होइन, कि कत्ल मात्रै भन्नु पर्यो होइन भने उनको हत्या भन्नु पर्यो होइन। अब उनलाई मार्दाखेरि पनि त उनको अहिले जो एसिस्टेन्ट थिए, डिपुटी थिए, तिनी नै हुन्थे आयतुल्ला। आयतुल्ला भनेको त पद हो होइन। अब अली खुमेनीको सट्टा अर्को सर्टेन खुमेनी आउँथ्यो, तर उनी पनि डिफेक्सन गरेर अहिले रसिया गइसकेको अवस्थामा अब आयतुल्ला प्रणाली, यो जुन खलिफातको जुन धर्माधिकारी नै राज्याधिकारी हुने प्रणाली जुन छ, त्यो प्रणालीमा चाहिँ एउटा प्रश्न अब खडा चाहिँ भएको छ। र भोलि रेजिम चेन्ज, अब फेरि अर्को गजब परिस्थिति निर्माण भएको छ। रेजा पहलवीको छोराले कि नातिले चाहिँ अब इजरायलमा आएर बिहा गरेर बेन्जामिन नेतन्याहुसित पनि भेटेको छ, फोटोहरू अहिले आइरहेका छ होइन। अनि रेजा पहलवीको छोराले चाहिँ अब समय आयो, अब रेजिम चेन्ज गर्नुपर्छ भनेको छ। तर उनले के भने फेरि हामी चाहिँ किङडम अफ इरानमा जान्छौँ, जानुपर्छ भनेर चाहिँ भनेको छैनन्। अन्त रिपब्लिक अफ इरानमै अब सम्भवतः रेजिम चेन्ज हुने परिस्थिति पनि निर्माण हुन सक्ला। तर आयतुल्ला चाहिँ अब धर्माधिकारी मात्रै हुने, राज्याधिकारी नहुने परिस्थिति चाहिँ निर्माण होला। आखिर आयतुल्ला भन्ने पद त फेरि त्यो अब जुन सेक्ट छ इस्लामको, सियाको, त्यो सेक्टमा आयतुल्ला भन्ने पद त भइ नै रहन्छ।
यो पद्धति रहेसम्म
यो पद्धति नरहे पनि आयतुल्ला पद त हुन्छ।
होइन, रेजिम नै चेन्ज भयो भने
त्यो त शङ्कराचार्य भने जस्तो त हो नि।
होइन, कति शक्तिशाली हुँदा भन्ने हो नि त। शङ्कराचार्य हो,
अहिले त राज्याधिकारी भएर न शक्तिशाली भए, राज्याधिकारी नभएपछि त के फरक पर्यो?
धर्माधिकारी हुँदा त फरक पर्दैन।
धर्माधिकारी भएर त अब अल हराम मस्जिदको मौलवीको साउदी अरेबियामा के सिक्का चल्छ र राज्यमा? त्यस्तै भएर बसे त भइगयो नि
यो युद्धको सुरुवात अहिलेलाई 4 दिन अगाडि इजरायलले छेडेको हो। इजरायल आफैले त पार लगाउन सक्दैन।
होइन। इजरायलले अघि मैले भनिसकेँ नि, इजरायलले छेडे पनि यसको प्राकथन कसले बोलिरहेको थियो? अमेरिकाले बोलिरहेको थियो नि त होइन। त्यो मध्यपूर्वका अरू राष्ट्रलाई सशस्त्रीकरण गरिरहेको थियो, तैँले गम्भीर परिणाम भोग्नुपर्छ भनेर पहिलेदेखि डोनाल्ड ट्रम्पले भन्या भनै थिए। अनि मिलिटरी एसेटको डिप्लोइमेन्ट उसले अमेरिकाले त्यसरी गरिराखेको थियो। यो त के भने अरबका अरू राष्ट्रहरूसित चाहिँ इरानको युद्ध हुन्छ भनेर आफूले एभोइड गरेर अब इजरायललाई अगाडि लाएपछि त साउदी अरेबिया कतारको युद्ध त इरानसित हुनु परेन नि त। त्यहाँको मिलिटरी बेसबाट चाहिँ अमेरिकाले हिर्काएको भए त त्यतातिर जान्थ्यो नि त्यो युद्ध। अन्त बडो सुझबुझ गरेर अगाडि बढाएको देख्छु म, जसलाई अगाडि बढाउनु। अब फेरि यस पछाडि के भने पहिलो चरणमा पुटिनको पनि बडो गजब छ क्या। एकचोटि उनको प्रतिक्रिया, आक्रमण गर्ने बित्तिकै प्रतिक्रिया हेर्नुभयो भने जार निकोलसको जस्तो थियो, एकदमै एन्टिसेमेटिक पुटिनको प्रतिक्रिया। तर बेन्जामिन नेतन्याहुले फोन गरेर कुरा गरिसकेपछि हिजोदेखिको पुटिनको प्रतिक्रिया भन्नुहुन्छ भने समन्वय गर्छु, म अगाडि बढेर भए पनि मिडिएट गर्न तयार छु, इरानले न्युक्लियर वेपन बनाउँदैन भन्ने त्यतातर्फ उन्मुख भएको देख्छु। हिजोदेखि त त्यसरी अगाडि आइरहेका छ। पुटिनले पनि एक किसिमले त सुरुको प्रतिक्रियाबाट अलिकति युटर्न हानेका छन्।
यो इजरायलले
र फेरि अब यस पछाडि अर्को पनि छ, के छ भने G7 को मिटिङमा पुटिनलाई नडाकेर हामीहरूले गल्ती गऱ्यौँ भनेर ट्रम्पले भनेको छ नि त, पुटिनलाई पनि डाक्नु पर्थ्यो भने मोदीलाई डाकिया छ, G7 त
मोदीलाई डाकेका छ, त्यस पछाडि उता ब्राजिलका राष्ट्रपतिलाई डाकेका छ।
राष्ट्रपतिलाई डाकिया छ, अनि पुटिनलाई नडाकेर हामीहरूले गल्ती गऱ्यौँ भनेर भनेको छ। अनि त्यो यी सबै घटनाले अब चाइना र रसिया लगायतका देशहरूले चाहिँ अब सिज फायर गराएर कमसेकम आयतुल्लालाई जोगाउने र सिस्टम जोगाउनेतर्फ लागेको देखिन्छ। अब अमेरिका इजरायलहरू चाहिँ अब सिस्टम फाल्नेतिर लागेको, रेजिम चेन्जतिर लागेको देखिन्छ। साउदी अरेबियाहरू पनि रेजिम चेन्जको पक्षमा त पक्कै हुन्छन्, किनभने उनीहरू आयतुल्ला चाहिँ सबभन्दा ठुलो सरदर्द हो नि त उनीहरूका लागि पनि।
यो G7 त G7 नै होइन नि, अहिलेको G7 कुनै बेला ग्रेट भनेको सबभन्दा ठुला अर्थतन्त्र भएका राष्ट्रको क्लब भनेर G7 बनाएको थियो, रुस जोडेर G8 बनाएको थियो।
अहिले त
अब अहिले त ती G7 का G7मै नभएका अधिकांश राष्ट्र छन्, इटाली त्यहाँ पर्दैन,
होइन, भारतै चौथो इकोनोमी, पाँचौँ इकोनोमी आइसक्यो नि।
भइसक्यो, परिसक्यो, चौथो भन्छ भारतले त
वास्तवमा G7 गर्ने हो भने त G5मा त ऊ पर्नु पऱ्यो नि त,
पर्यो, G2मा त चाइना पर्छ।
G2मा त चाइना पर्छ। खैर यस पहिलेदेखि ट्रेडिसनली आएको हुनाले त्यो अब फोरम छँदैछ, त्यसरी बुझ्यौँ हामीहरू। एउटै ध्रुवका कन्ट्रीहरू छन्,
अब एसिया रिजनको चाहिँ ध्रुव उनीहरूकै हो, तर जापान।
जापान छ।
अहिले यो इजरायलले चाहिँ के अरे इरानले इजरायलसँग मात्रै होइन पश्चिमा राष्ट्रसँग पनि जहिलेसुकै कोप भाजनमा पर्न सक्ने अवस्था हुन्थ्यो छ। त्यति हुँदाहुँदै पनि यति अटेरी गरेर यो आणविक हतियारको सशस्त्रीकरणमा किन लागेको?
अनि के छ भने अब युरेनियम इनरिचमेन्ट टेक्नोलोजी भनेको त्यत्रो ठुलो कता कता चाहिँ मतलब ऊ पनि होइन है, त्यत्रो चाहिँ मतलब दुर्लभ टेक्नोलोजी पनि होइन। फेरि युरेनियमको र मेटेरियलहरू उसँगै छ। अब यस्ता सन्कीहरूले किन लागेको भनेर उत्तर छैन कि अब त हिटलरले किन गरेको, इदी अमिनले किन गरेको, आयतुल्लाले किन गरेको भनेर प्रश्नै किन गर्ने? यस्तै गर्छन् र त उनीहरू हुन् नि।
त्यो त भुइँको टिप्न खोज्दा पुल्टाको खस्ने जस्तो व्यवहार भयो नि त।
होइन त जति नगरे आफ्नै राष्ट्रपतिको रहस्यमय दुर्घटना मृत्यु भएको छ होइन। सुलेमानीदेखि लिएर इस्माइल हानिया कसरी मारिए त्यो देखिरहेको छ। अहिले आफ्ना टप कमान्डर 3 स्टार र केही 2 स्टार गरेर 20 जना जर्नल त पहिलो दिनै सुहा भएको अवस्था छ। 6 जना न्युक्लियर साइन्टिस्ट जोगाउन नसकेको अवस्था छ। त्यति गर्दाखेरि पनि अब त्यो चाहिँ मतलब न्युक्लियर बमको मोह उसले त्यागेको छैन। र किन नत्यागेको भन्दा इजरायलको सबैलाई सक्नु पर्यो, इजरायललाई नक्साबाट मेटाउनु पर्यो भनेर नत्यागेको भनेपछि
आफ्नो अस्तित्वका लागि पनि उसले गर्नु पर्यो नि, यति पनि उसले हतियार सङ्ग्रह गरेन
होइन। त्यति नगरे भए त अस्तित्व त राम्रो थियो, त्यो उसको अस्तित्व के न्युक्लियर वेपन नहुने राष्ट्रहरूको अस्तित्व छैन र।
होइन, त्यस्तो दृष्टिकोणले भन्न खोजे होइन, उसकै आफ्नो मूल्यसहितको के
अनि उसलाई न्युक्लियर त्यो भयो भने त संसार आफ्नो मूल्यले अरूलाई समाप्त पार्न त पाइएन नि। यो त अर्को जिहा, यो के भन्ने धर्मयुद्ध भइगयो नि, अर्को क्रुसेड होइन, आफ्नो एउटा अर्को पन्थलाई निषेध गर्ने।
नेपालको चाहिँ दृष्टिकोण यसमा के हुनुपर्छ?
अघि मैले भनिसके दृष्टिकोण हुनुपर्ने त हामीले बङ्गलादेशमा पनि चुक्यौँ, एकचोटि हमासलाई पनि लगेर भोट हाल्यौँ। हाम्रा यस्ता फ्लिकरिङ डिसिजनहरू र बडो राष्ट्रहितकोलाई केन्द्रबिन्दुमा राखेर कुनै किसिमले पनि जस्टिफाई गर्न नसकिने निर्णयहरू नेपालले गरेको छ यो विगत केही समयदेखि। अहिले त अब हाम्रो चाहिँ एकल स्ट्यान्ड हुनुपर्छ। युरेनियम सम्वर्धनमा 3.67 भन्दा माथि चाहिँ मतलब नजाने जुन आइई को चाहिँ एको चाहिँ अरे इएको चाहिँ उसको गाइडलाइन छ र पहिलेको जुन सम्झौता छ त्यसभित्र रहनुपर्छ इरान। नेपालको स्ट्यान्ड त त्यही हुनुपर्छ।
होइन, एकातिरको त्यो भयो, अर्कातिर फेरि युद्ध त्यत्तिकै गर्नु भएन पनि त भन्नु पर्ला नि त। फेरि
कुन त्यसमा रहेपछि त युद्ध आफै रोकिहाल्यो नि त। आज ल उसले 3.63 U-235 भन्दा को कन्सन्ट्रेसन भन्दा माथिको पर्सेन्टेजमा इन्रिचमेन्ट गरेको छ भने त्यो अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीलाई उसले ह्यान्डओभर गर्नु पर्यो नि त।
उसले मात्र किन गर्नु त, अरू देशहरूले गर्न पाउने उसले नपाउने भन्ने के छ र फेरि?
नन प्रोलिफरेसनका पार्टी छन् नि त अरू, कि गरेका छैनन् कि नन प्रोलिफरेसनका पार्टी छन्, यस्तो कुनै देशलाई समाप्त पार्छ भनेर घोषणा गरेका छैनन्। एउटा चाहिँ कि नन प्रोलिफरेसनको पार्टी हुनु पर्यो, म कसैको विरुद्ध गर्दिनँ भनेर त्यो सारा त्यो पुर्याएर त जस्तो चाइनामा छ कसैले आपत्तिको विषय छैन नि त। रुसले सुरुमै बनायो, अमेरिकादेखि दोस्रोमा रुसले बनायो, अरू युरोपेली राष्ट्रहरू पनि छ सित छन् कि नन प्रोलिफरेसनको लिमिटभित्र बसेर बनाउनु पर्यो नि त।
भारत र चीनको कुरा गर्दा त यिनीहरूको त निषेधात्मक आणविक ऊर्जा हो नि त फेरि। अब यिनीहरूले चाहिँ सक्ने उसले नसक्ने भन्ने हुन्छ त भन्ने तर्क होला नि त।
निषेध भारतले त नो फर्स्ट युजमै एग्री उसले चाहिँ मतलब हस्ताक्षर गरेको छ। नन प्रोलिफरेसनको त कुरै छोड्नुहोस्, नो फर्स्ट युजमै हस्ताक्षर गरेको छ भारतले त। सायद चाइना पनि त्यसको पार्टी छ नो फर्स्ट युजमा।
होइन, मैले चाहिँ लेमेनको प्रश्न गरेँ कि किनभने अरू शक्तिशाली अब 11, 12, 13वटा देश भइसक्यो, अरूले चाहिँ पाउने इरानले नपाउने त सबैले एक्लाउने भन्ने दृष्टिकोणबाट सोधे अब मैले।
त्यतिखेर अनि त्यो उद्देश्य राखेर त नपाउने नै भन्नुपर्छ। एक त सबैले म एउटा चाहिँ मतलब पेसिफिस्ट भएको हैसियतले संसारभरि कमसेकम वेपन अफ मास डिस्ट्रक्सन चाहिँ समाप्त हुनुपर्छ भन्ने मेरो एउटा सनातन मान्यता हो। त्यसमाथि पनि यस्तो रेजिमसित त झन् हुनै हुँदैन। इरानको जुन रेजिम छ त्यस्तो रेजिमसित त हुनै हुँदैन। अब इनर्जीको लागि त सबैले गरिरहेका छन्, गर्दा भयो।
अब उसले असंलग्नतामा अथवा अप्रसारमा उसले हस्ताक्षर गर्यो र मेरो चाहिँ ऊर्जा उत्पादनलाई हो भनौँ भने,
ऊर्जा त के फरकै थिएन त्यसमा त देखिसकेका थियो नि, त्यसमा त कसैले प्रतिबन्धै त्यो त प्रतिबन्धै छैन नि इरानलाई त्यो प्रतिबन्ध त। त्यसले त 6.3.67 भनेकै त्यसैको पर्सेन्टेज हो कि। तर अहिले त के छ भने 90 भन्दा 93 भन्दा माथि गएपछि त त्यो न्युक्लियर बमको क्वालिटीको मानिन्छ युरेनियम, U-235 को पर्सेन्टेज। त्यो पर्सेन्टेजमा अब एक महिनासम्म त्यहाँ स्ट्राइक नभएको भए त्यो पर्सेन्टेजमा पुगिसक्थ्यो भनेर भनेको छ। अहिले स्ट्राइक भए पनि त फोर्दोमा त स्ट्राइक भएर कुनै असर छैन, त्यहाँ त सम्वर्धन भइरहेको हुनसक्छ। त्यो भएर भोलि तपाईँलाई चाहिँ मतलब काहीँ प्रहार भएर त्यसको चाहिँ मतलब चाहिँ रेडिएसन हेजार्ड कहाँसम्म जान्छ, मान्छे कति हुन्छन्, त्यो त रेस्पोन्स। एकचोटि दुर्भाग्यवश अब जापानकै कारणले जापानमाथि प्रहार भयो। त्यस पछाडि जनरल म्याकार्थीले चाहिँ 49को चाइनाको रिभोल्युसन पछाडि
अब तपाईँले जापानको कारण भन्नुहुन्छ, म चाहिँ अब अमेरिकाको सन्किनी भन्छु, आफ्नो आफ्नो दृष्टिकोण हो।
कोरियन पेनिन्सुलाको वारको बेला जब पिपुल लिबरेसन भोलिन्टियर माओ सेतुङले पठाए कोरियामा, त्यतिखेर त जनरल म्याकार्थरले त ह्यारी ट्रुमेनलाई फेरि त्यहाँ पनि चाहिँ मतलब न्युक्लियर बम प्रयोग, एटम बम प्रयोग गर्नुपर्छ भनेर भने हो नि त। न ह्यारी ट्रुम्यानले हुँदैन भनेर मानेन नि त्यहाँको पोलिटिकल इस्टाब्लिसमेन्टले। त्यसै यो रेस्पोन्सिबल स्टेटहरूले रेस्पोन्सिबल किसिमले नै यसलाई चाहिँ मतलब संरक्षण पनि गरेको हुन्छ, उपयोग पनि गरेको हुन्छ। हेर्नुहोस्, अब म त एक हुनै हुँदैन भन्ने पक्षको मान्छे, कसैले पनि है कम्तीमा बायोलोजिकल वेपन, केमिकल वेपन र न्युक्लियर वेपन तिनवटा त ब्यान्ड नै हुनुपर्छ भन्ने पक्षको मान्छे हुँ म।
कसैले पनि
तर अरूको पनि ब्यान्ड हुनुपर्छ भन्दाखेरि यस्तो प्रकारको चाहिँ सन्की रेजिमसित पनि अरूसित छ, चाइनासित छ, रसियासित छ, अमेरिकासित छ, भारतसित छ भनेर चाहिँ इरानसित पनि हुनुपर्छ भन्ने चाहिँ म कम्तीमा प्लिडिङ गर्न सक्दिनँ।
कतिपय मानवाधिकारसँग सम्बद्ध नेपालका सङ्घ संस्थाहरूको एसएमएस आएको थियो, निम्तो आएको थियो, इजरायली दूतावास अगाडि पनि यसलाई युद्धलाई रोक्नलाई अग्रसरता गर्दै र इरानको नियोगका अगाडि पनि यी दुईटा देशलाई युद्ध रोक्नलाई कुनै न कुनै प्रकारको नियोग छ, कुनै न कुनै प्रकारको उपस्थिति छ।
इरानको त नियोग छ र हाम्रा यहाँ अनि यहाँ त अब अनररी कन्सुलरको अफिस होला,
हजुर, अब कसले पठायो भनेर म नभनिकन भन्छु, कस्तो संस्था छ। इजरायल र इरानबीच जारी युद्ध अन्त्य गर्न आग्रहसहित इजरायली दूतावास र इरानी कन्सुलेट कार्यालय अगाडि उपस्थित हुनलाई भनेर भन्ने छ। भनेपछि छ कार्यालय कुनै न कुनै रूपको त
कन्सुलेट कार्यालय त मलाई थाहा छ कहाँ छ भनेर। अनि त्यसमा चाहिँ विषयवस्तु युद्ध पनि अन्त्य हुनु पर्यो अरे, अनि युरेनियम इन्रिचमेन्ट पनि बन्द हुनु पर्यो भनेर चाहिँ लेखाएको छैन।
होइन। मैले खालि आशयको कुरा गरेको, त्यो इरानी कन्सुलेट चाहिँ याकेनेटी अगाडि होइन, यहाँ के छ भन्ने कुरा बुझेरै तपाईँले पनि सोधे हो, मलाई सोधे होइन, उहाँहरू पठाउनेलाई सोधे हो।
अनि त्यो लेखाएको छैन। आशा, मैले पनि आशयकै कुरो त्यो पनि भन्नु पर्यो नि त। यो नेपालीहरूको पनि ज्यानसित सम्बन्धित विषय हो कि मानवाधिकारको नाममा यस्ता चाहिँ बेहुदा कुराहरू नगरौँ। इजरायलमा प्रयोग भएपछि दोस्रो प्रयोग हुने ठाउँ कहाँ हो? साउदी अरेबिया होइन? 6 लाख नेपालीले काम गर्छन् त्यहाँ। अनि त्यस पछाडि युएई होइन? युएईसित त टेरिटोरियल डिस्प्युट पनि छ इरानको। पर्सियन गल्फमा टेरिटोरियल डिस्प्युट छ पुरै। टेरिटोरियल सीको बारेमा पनि त्यहाँ एउटा आइल्यान्ड छ, त्यसको नाम बिर्सेँ मैले, एकदमै ठुलो डिस्प्युट छ। यसपालि चाहिँ म त मेडिएसन गर्नुपर्छ भन्दाखेरि पनि बरु साउदी अरेबियालाई उसले रिक्वेस्ट गरेर युएईलाई रिक्वेस्ट गरेको छैन हेर्नुहोस् इरानले। अनि युएई र चाहिँ साउदी अरेबियामाथि इरान जाइ लाग्यो भने के हुन्छ हालत नेपालीहरूको? अरे यार, आफ्नो हित त बुझ्नुहोस्, नेपाली नागरिकको हित त बुझ्नुहोस्। त्यसै यहाँको चाहिँ म त यो मानवाधिकार सन्त जस्तो देखिने मानवाधिकारवादीको अस्ति हमासको पक्षधरता पनि देखेकै हो, पाकिस्तान पक्षधरता पनि देखेकै हो। उहाँको बारेमा मैले अरू टिप्पणी गरिनँ, मित्रता मसित नराम्रो छैन।
त्यसैले लोकतन्त्र होस्, मानवाधिकार होस्, त्यसको एउटै किसिमको मानक हुनु हुँदैन। त्यसले गुण र दोषमा हामीलाई, हाम्रा नागरिकलाई कति असर गर्छ भन्ने कुरालाई ख्याल गर्नु पर्यो।
तपाईँ फिलेन्थ्रोपिस्ट हुनुहुन्छ, अन्तर्राष्ट्रियवाद मात्रै सोच्नुहुन्छ भने जोगी भएर हिँड्नुहोस्, कानुनी प्रयोजनको लागि मात्रै एउटा पासपोर्ट बोकेर। होइन, तपाईँ कुनै देशको नागरिक हो भने त्यो तपाईँको कर्तव्य हो, त्यो राष्ट्रको केन्द्रीय स्वार्थलाई को विपरीत नजाने, त्यो राष्ट्रधर्म हो। त्योभन्दा तपाईँ बाहिर जान, तपाईँ मानवाधिकारवादी हो कि अनधिकारवादी हो कि प्राणी अधिकारवादी हो कि वनस्पति अधिकारवादी हो कि ढुङ्गा अधिकारवादी होस् कि गिट्टी बाल्लो अधिकारवादी होस्, धेरै अधिकारवादी छ नि नेपालमा। विकास अधिकारवादी र पुँजी अधिकारवादी चाहिँ कोही पनि छैन, यी अरू अधिकारवादी चाहिँ छन्। जे अधिकारवादी भए पनि राष्ट्रको केन्द्रीय स्वार्थ भन्दा विपरीत जान पाउने अधिकार कसैलाई हुँदैन।
हाम्रो राष्ट्रको केन्द्रीय स्वार्थ भनेको
स्वार्थ भनेको अहिले इरानले शत्रु करार गरेका राष्ट्रमा रहेका नेपालीहरूको सुरक्षा हो, त्यो केन्द्रीय स्वार्थ हो। अर्को, नेपालको डायस्पोरा कहाँ छ र नेपालको आर्थिक चासो कुन देशसित जोडिएको छ, तिनीहरूले लिएको नीति हाम्रो राष्ट्रिय स्वार्थको महत्त्वपूर्ण विषय हो। अब सबै हाम्रा दाजुभाइ अमेरिकामा बस्ने, अनि भेनेजुएला मन पराएर हुन्छ के छ भेनेजुएलासित हाम्रो लेनदेन? $2000 व्यापार पनि छैन होला। त्यसो त्यो अघि आएको सूचनाको बारेमा पनि मैले दिएँ,
तपाईँलाई पनि आएको होला नि सूचना,
थाहा छैन, मैले हेरेको छैन।
होइन? सूचना पठाउनेलाई फेरदेखि नपठाउनुहोस् भन्न खोजे होइन, यस्तै कुराकानीको खुराकका लागि पनि त्यो आवश्यक हुन्छ। अब अन्त्यमा यो मध्यपूर्वको त्यो किचलो टुङ्गिन त किन कहिले टुङ्गिँदैन भने त्यो इजरायल त्यहीँ छ होइन, त्यो सांस्कृतिक फरक पहिचान भएका कारणले
होइन, यो एक किसिमले अब टुङ्गिने अध्यायतिर प्रवेश गरेको छ। ट्रम्पले प्यालेस्टाइनहरूलाई अन्यथा किसिमले व्यवस्थापन गर्नका लागि अग्रसरता देखाएका छन्।
मान्नु पर्यो नि त प्यालेस्टाइनले पनि।
प्यालेस्टाइन अब नमानेको भने पहिले नै टु स्टेट थ्योरीमा गइसक्थ्यो हमास नभएको भए। त इजरायलले त स्वीकार गरे हो नि त टु स्टेट थ्योरी, त हमासले अस्वीकार गरेर न यो परिस्थिति निर्माण भयो। र गाजामा हमासको उदय नभएको भए सम्भवतः अहिले टु स्टेट थ्योरीमा अनुसारको दुईवटा स्टेट क्रिएट भइसकेको अवस्था हुन्थ्यो। तर अब स्थिति धेरै अगाडि बढिसकेको छ। अब चाहिँ म त अन्तिममा गएर इजरायलको पनि केही भूभाग र अब इजिप्टहरू कसैको अब भन्नु छ होइन त, आखिर प्यालेस्टाइनको भूभाग त पहिले जोर्डनले पनि त ओकुपाई गरेकै हो नि त। अनि काहीँ उनीहरूलाई रिसेटल गराएर त्यो चाहिँ अब समाधानको अध्यायतिर अगाडि बढ्न सक्छ। अब मुसलमान भनौँ इस्लामिक सभ्यताको सबभन्दा ठुलो केन्द्रको रूपमा रहेको साउदी अरब, कतार अनि कुवेत लगायत चाहिँ मतलब युएई, ओमान, यी सबैको त इजरायलप्रतिको कुनै त्यत्रो ठुलो रिजर्भेसन छैन नि त आजको दिनमा।
यो रिजिम हुन्जेलसम्म ती देशमा भोलि त जे पनि हुनसक्छ नि।
यो
इरानले फेरेन र आफ्नो मुह मोडेन, किनभने त्यहाँ क्रिस्चियनहरूको पनि केन्द्रीय ठाउँ त्यही भयो, यहुदीको पनि केन्द्रीय ठाउँ त्यही भयो, इस्लामहरूको पनि केन्द्रीय ठाउँ त्यही भयो। अब त्यो भएसम्म त कुन सन्की आउँछ कुन
त्यही भयो। यो इस्लामहरूको केन्द्रीय ठाउँ चाहिँ होइन, होइन, धेरै पछाडि त पाँचौँ मस्जिद मात्रै हो त तपाईँको अल अक्सा मस्जिद भनेको होइन।
होइन। आजको त उहाँहरूले मान्नुहुन्छ नि त,
अब अब्राहमलाई मान्दाखेरि त अब अब्राहम त सबैका भइहाले होइन, तर इस्लामको सेक्ट उत्पत्ति भएपछि त त्यो चाहिँ मतलब मक्का मदिना नै केन्द्र हो नि त, त्यसलाई त केन्द्र मान्नु भएन नि।
तर उहाँहरूले मान्ने भएका कारणले भनेको। त्यसैले त्यो सांस्कृतिक ठाउँ भएका कारणले, ऐतिहासिक ठाउँ भएकाले किचलो त कसका पालामा के हुन्छ के हुन्छ त्यतापट्टि छोडिदिउँ। अहिलेको किचलो चाहिँ कसरी टुङ्गिन्छ?
अहिलेको किचलो के छ भने अहिले म आज बिहान इरानको मिलिटरी क्यापाबिलिटी हेर्दै थिएँ, त्यसमा अब एन्टी एयरक्राफ्ट कुन रेन्जसम्मको छ होइन, त्यो चाहिँ खास गरिकन B-2 बम्बरहरू पनि चाहिँ अमेरिकाले तैनात गर्यो भनेर हेर्दाखेरि S-400 Triumph रेन्जको चाहिँ मिसाइल डिफेन्स सिस्टम रसियाले दिएको पनि रहेन रहेछ उसलाई, के अरे इरानलाई। अब इरानको डिफेन्स चाहिँ अब स्टिल्थ एयरक्राफ्टकै विरुद्धमा केही गर्न सक्ने स्थिति पनि देखिएन। अहिले इरानले धेरै ठुलो उपलब्धि गर्यो भने आयतुल्लालाई जोगाएर र कमसेकम उसले जहाँ जहाँ फर्दो लगाए जुन जुन चाहिँ मतलब रियाक्टरहरू छन् त्यो रियाक्टरलाई इन्टरनेसनल चाहिँ मतलब उसबाट एउटा IAEA को सहितको चाहिँ एउटा समितिलाई इन्सपेक्सनमा राखेर म न्युक्लियर वेपनको रेन्जको युरेनियम सम्वर्धन गराएर छ भने उसको कस्टडीमा छोडिदिने, होइन भने गराएर रहेछ भने त वेल एन्ड गुड होइन, त्यो स्थितिमा रहने बाहेकको चाहिँ मतलब त्यति गर्न सक्यो भने इरानलाई ठिक होला जस्तो लाग्छ, होइन भने यो अलिकति खिचिन सक्छ वार।
तेहरानलाई पुरा खाली गर भनेर भन्ने अहिले भागाभाग चलिरहेको छ
एकदम एकदम मैले हेरिरहेको थिएँ त त्यो गाडीको त्यो काफिला लस्कर
लस्कर, अनि त्यही बिचमा साना ठुला आक्रमणहरू यता इजरायलतिर पनि भइरहेछ, इजरायलमा पनि भागाभाग भइरहेछ। अब अन्त्यमा दुइटै देशमा भएका नेपालीहरू त्यहाँ 8 देखि 10 हजार छन् इजरायलमा, यतापट्टि 12 जना छन् भन्ने हो। अब सबभन्दा ठुलो कुरा त उनीहरू मनोवैज्ञानिक रूपमा त्यहाँ सुरक्षित छौँ भन्ने महसुस गर्छन् गर्दैनन्, उनीहरूलाई सोध्ने हो होइन। राज्यको हाम्रो त अहिले सुरक्षित छन् अहिले ठिक छन् भन्नुभन्दा पनि हाम्रो दायित्व भनेको
होइन। अब यता 12 अब के छ भने इजरायलमा चाहिँ अब बङ्कर सिस्टम भएको हुनाले बाँच्ने सिस्टमहरू राम्ररी हरेक ठाउँमा उनीहरूले व्यवस्थित गरेका छ साइरन बजेपछि। अब इरानमा त्यो अवस्था छैन, तर इजरायलले हिर्काउँदाखेरिको प्रेसिजन चाहिँ एकदम राम्रो देखियो इजरायलको। त्यसकारण हाम्रा ती 12 जना नागरिक पनि जुन जुन ठाउँमा छ त्यो ठाउँमा हिर्काइने परिस्थिति चाहिँ
3 जना त जेलमा छन्। फेरि
देखिएन होइन। त्यसकारण नेपालीहरू अब दुर्भाग्यवश केही परिहाले मात्रै, नभए अहिले हताहती नै हुने स्थिति चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई तुरुन्त चाहिँ।
अघि सुरुमै पनि तपाईँले त्यो युरेनियमको इलिमेन्टको त्यो 92 इलिमेन्ट मध्येको कुन कसरी रसायनको कुरा गर्नुभयो नि, यो जमिन मुनि बङ्करमा चाहिँ त्यसले आणविक हतियारले कसरी नभेट्ने रहेछ, त्यसको कस्तो किसिमको
त्यो त होइन, त्यो बङ्कर आणविक हतियारले नभेट्ने होइन, बङ्कर ब्लास्टर चाहियो नि त त्यसलाई त। एउटा माथिबाट झारेको जुन बमहरू हुन्छन् त्यसले त अब अहिले पनि त इजरायलले त न्युक्लियर वेपन त प्रयोग गर्ने होइन नि त। त उसले हानेका जुन अब नन न्युक्लियर वेपन्सहरू छन् तिनीहरूले 300-400 मिटर कति हो त्यसको होइन, त्यो रेन्जसम्मको बङ्करलाई छेड्न सकेन बङ्कर।
भूसतै मात्रै हो
भुसैतै अथवा साना बङ्करहरूलाई मात्रै छेड्न सक्यो। त्यस कारण उसले चाहिँ अमेरिकासित त्यो लेभलको हतियार छ भनेर उसले माग्यो बङ्कर ब्लास्टर।
अहिलेका। त्यसो भए त्यो बङ्कर भनेको चाहिँ त्यसो भए त निकै गहिरा पो हुने रहेछ नि त।
निकै गहिरा त रहेछन्, निकै गहिरा हुन्छन् नि। अब त्यो त के भने सेटेलाइटले पनि थाहा नपाउने, केहीले थाहा नपाउने गरी गर्नु पर्यो नि त।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
ल, यहाँलाई पनि धन्यवाद।
मैले अघिल्लो श्रृङ्खलामै भनेको थिएँ, भारत र पाकिस्तानको युद्धका क्रममा तत्क्षण उपलब्ध हुने वाकपटु, वाकचातुर्य र आफ्नो विषयलाई प्रष्ट रूपमा आफ्नै पक्षधर भए पनि पक्षधरता नै सहित त्यसलाई सपाट रूपमा राख्न सकिने उपलब्ध भएका मेरा सम्पर्कका पात्रहरूमध्ये सबभन्दा अग्रस्थानमा आउने अरुणकुमार सुवेदी। आज त मैले कार्यक्रमको सुरुमै भने हाम्रा नियमित र स्थायी टिप्पणीकार अरुणकुमार सुवेदी इजरायल र इरानको युद्धको विश्लेषणमा हुनुहुन्थ्यो। आजलाई अँध्यारोबाट_उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट_उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।